नमस्ते, सम्पूर्ण ओम इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुहुने तमाम तमाम दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ ओम कुमार। सर्वप्रथम नेपालीहरूकाे दाेस्राे महान पर्व शुभदिपावलि अर्थात् तिहारको पावन अवसरमा तमाम तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज म केही तिहारकै बारेमा केही छोटो मिठो कुरा गर्नका लागि उपस्थित भएको छु। हामीले तिहार भन्नु बित्तिकै देउसी भैली अर्थात् लक्ष्मी पूजा, भाइटिका इत्यादिले सम्झिने गर्दछौँ। त्यसैले तिहार विशेष बन्ने गर्दछ। तिहार भन्नु बित्तिकै हामीले लक्ष्मी पूजा, भाइटिका अर्थात् देउसी भैली इत्यादिले सम्झन्छौँ। अझ विशेष त चेली र माइतीको बीचको एउटा जमघट भेट गर्ने एउटा पर्वको रूपमा पनि लिने गर्दछौँ। विशेष त बिहे गरेर टाढा गएका चेलीले आफ्नो माइतीलाई सम्झेर माइतीलाई आफ्नो घरमा निमन्त्रणा गर्ने र भाइटिका लगाइदिने गरिन्छ। र जब माइतीहरू परदेश जानुभएको छ अर्थात् परदेशमा हुनुहुन्छ भने उहाँहरू यो तिहार अर्थात् भाइटिकाको अवसरमा आफ्नो चेलीलाई सम्झेर घरमा आएर चेलीको हातबाट भाइटिका लगाइदिने अथवा नौ डाँडा पारीबाट भए पनि चेलीलाई सम्झेर यो तिहारमा घर आउने। त्यसैले त चेली र माइतीको लागि तिहार विशेष बन्ने गर्दछ। जसको लागि तिहार आउन केही दिन अगाडिदेखि नै यसको तयारी गर्ने गर्दछौँ। घर सफा गर्ने, घर रङ्गाउने, घरमा झिलिमिली बत्तीहरू झुन्ड्याउने इत्यादि कुराहरू, इत्यादि कार्यहरू हामी गर्ने गर्दछौँ। यस्तै सिलसिलामा मैले नेपालको राजधानी काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलमा यो तिहारको तयारी कसरी गरिँदैछ त्यो बारेमा आज देखाउन गइरहेको छु। र अर्थात् नेपालको यो राजधानी अर्थात् अझ पर्यटकीय क्षेत्र ठमेलमा कसरी तिहारलाई मनाउने तयारी गरिँदैछ अर्थात् तिहारको रमझम कस्तो भइरहेको छ त्यो मैले आज तपाईँहरूलाई देखाउन लागिरहेको छु।